सिम्बा झरना जाने बाटो। हामी चाहिँ अब गोटीखेलमा आइपुगेर आइसक्यौँ। अब यो जाने बाटो चाहिँ यस्तो छ, यो क्रस गरेर जानुपर्ने हुन्छ।
कहाँ मामाले उतल पुऱ्याएर फेरि खोला।
हामी त है तल पुगेको नि।
कम्ती टाढो होइन।
यहाँको कस्तो खोला छ त अनि?
योभन्दा ठुलो खोला रहेछ तल, अनि बाटै छैन, कहाँ जाने जाने, फेरि फर्केर यत्रो टाढो।
अब सिम्बा झरना आउन आँट्यो केटा।
लगभग आइपुगेको हो।
हामी काठमाडौँबाट।
यसो जानु, यसो जानु है।
हजुर।
यसो जानु होइन?
हजुर।
हिँड्नुपर्छ 1 घन्टा जति।
1 घन्टा जति नै लाग्छ है।
पर्छ, हिँड्नलाई पर्छ।
हामी त उतल कहाँ पुऱ्याएर
आधी घन्टा अरे क्या, धेरै लाग्दैन अरे।
ए खाजा बन्दै रहेछ नि त।
खाजा बनाएको नि त भाइ, नखाइ त अनि कहाँ सकिन्छ त। अब आधी घन्टा मात्रै अरे।
हामीलाई त आधी घन्टाको बाटो हुँदै लगिहाल्यो अघि नै।
उकालो।
अब यहाँ खाजा खाएर चाहिँ हामी आधी घन्टामा सिम्बा झरना पुग्दैछौँ।
बाटै देख्दिनँ अनि तिरिमिरी खाल्डो पनि सम्मै देख्छु।
नर्मल छ, अनि लाटाको चाहिँ सजिलो छ।
झरना?
झरना माथि जानु सजिलो छ, बाटो बाटो छ। अनि त्यो पाँचवटा छाँगा चाहिँ पर झुन्डेर जानुपर्छ।
अघि हजुरले भन्नुहुँदै थियो नि त्यहाँ जाँदाखेरि हामीले अलिक सुरक्षा, अनि त्यहाँ झरनामा बिचमा नजाने के भन्नुहुँदै थियो नि, त्यो भनिदिनु न।
त्यो झरनामा त्यो निलो दह छ नि, माथिबाट हानेछ कोखले, ढुङ्गो घुमाउँछ, त्यहाँ नपस्ने, छेउबाट नहुने।
हजुर। हजुर। हजुर।
अनि छाम्दा छाम्दा कि रहर त लाग्छ है, माथि तोपले हानेको हानेछ।
हजुर। हजुर।
त्यो झरना परेपछि यहाँ डुबेर मर्न पनि सकिन्छ।
हजुर।
अहिलेसम्म त्यस्तो घटना चाहिँ भएको छैन?
भयो अरे दुई चारजनाको।
ए, त्यही त।
नजान्दा।
ए।
त्यो हामीले खेलेको ठाउँ। अहिले त भदौको पानी रोडेको छ है।
हजुर।
अब नुहाउँछु भने नजाँदा माथिबाट तोपले हालेर यो ढुङ्गो आउँदा पानी चर्को हुन्छ।
हो, हजुर।
तपाईँले यसो हेर्ने, कहाँ कहाँ नुहाउनु पाइन्छ, कहाँ यसो हेर्ने, झरना हेर्ने, फोटो खिच्ने हो है।
हजुर। हजुर सर।
छेउमा नआउने त्यही गङ्गा त हो नि।
हजुर।
त्यहाँ डुब्नै पर्दैन।
हुन्छ, हस्, ल धन्यवाद। हजुरको नाम चाहिँ के पर्यो?
मोतीबहादुर थापा।
मोतीबहादुर थापा।
हस् त, धन्यवाद धेरै धेरै।
हजुर।
सरासर जाने, तल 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 गएर खोले खोले जानुपर्छ। यहाँ तेर्सो।
ए, हुन्छ।
पानी छ।
हुन्छ।
माथि जाँदा अब गाडी राख्नुहोस् है।
हजुर।
त्यहाँ जान अलि अप्ठ्यारो।
हजुर।
त्यहाँ
अब यहाँदेखि हामी 25 मिनट पुगिन्छ।
25 मिनटमा पुगिन्छ।
ल ठिक छ। हाम्रो भाइले अब यहाँ हाम्रो सिम्बा छाँगा जाँदैछौँ। हाम्रो भाइले यहाँनिर गाइड गरिरहेछ।
म चाहिँ यहाँको गाइडर हो, धेरैलाई गाइड गरिसकेँ मैले। अहिलेसम्म।
लगभग कतिको मान्छे आइरहेछ आजकल?
आजकल दिनमा 200-300 जना।
दिनमा 200-300 आउँछ है। भनेपछि त्यही त, धेरैलाई गाइड गरिसक्यो।
धेरैलाई गाइड गरिसकेँ।
ए ल, एकदम राम्रो। अनि भाइको नाम चाहिँ के हो?
रबिन।
रबिन।
यस्तै हो।
अरे बाप रे।
कोही कोही ठाउँमा अझै डेन्जर छ, कोही कोही ठाउँमा अझै सजिलो छ।
योभन्दा नि डेन्जर।
ल हाम्रो केटाहरू।
हाई।
बाटो चाहिँ अलिकति डेन्जरै रहेछ।
बाटो डेन्जर छ एकदमै।
यो जस्तो तस्तो अलिकति मान्छेले
जे जस्तो भए नि हामी हाम्रो गन्तव्यमा पुग्न सफल हुँदैछौँ, जाँदैछौँ।
मान्छे हिँड्ने ठाउँ रहेछ।
दाइ, बाटो देखाउनु त।
बाटो अलिक डेन्जरै छ।
यतिको बाटो त हामी।
बाटो चाहिँ एकदमै भिरालो छ, एकदमै डेन्जरै रहेछ बाटो चाहिँ।
ओइ
यो बाटो जस्तो तस्तो अलिकति यस्तोबाट फियर हुनेहरू चाहिँ आउन नसक्ने नै रहेछ।
दाइ सिलिचुङ जानु भएको होइन?
सिलिचुङ जानु गएको छैन भाइ म। अब हाम्रो गन्तव्य चाहिँ त्यो पारीमाथि हो।
अलिकति छाँगा देखिन आँटेन रहेछ।
अलिकति छाँगा मजाले देखिँदैन रहेछ। अब अलिकति बाटो चाहिँ सानो प्लस एकदमै भिरालो छ। तल अलिकति चिप्लेर झऱ्यो भने चाहिँ तल फेरि तल धेरै तल नै झरिने सम्भावना रहेछ।
अङ्ग अङ्ग छान्नु ए बटुल्नुपर्छ
त्यो भएर अलिकति पहाड नहिँडेकोहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ यो बाटो। जसलाई हाइटदेखि अलिकति हाइट फोबिया भनौँ न, त्यस्तो हुनेहरूलाई चाहिँ अलिकति एकदमै गाह्रै हुने रहेछ। बाटो भनेको सिङ्गल एकजना मात्रै हिँड्नु सकिन्छ। अनि जुत्ता एकदमै कम्फोर्ट लाउनुपर्छ यो बाटोमा चाहिँ। मेन चाहिँ एकदमै कम्फोर्टेबल जुत्ता भएन भने चाहिँ धेरै झनै गाह्रो छ यहाँ।
भनेर बाटो बनाएको रहेछ दाइ यता त।
खनेरै बनाएर रहेछ, यसकै लागि भनेर स्पेसल्ली बनाएर रहेछ बाटो चाहिँ, तर एकदमै सानो। ल यति भएदेखि सिम्बा झरना पारीको मान्छेहरू पुरै अहिले चाहिँ आउनु थालेछन्।
मान्छेहरू भन्छ फस्छ होला यार।
सातवटा झरना
त्यहाँ मान्छेहरू पनि छ चिप्ली झर भने त अनि
यसरी तलदेखि माथिसम्म
तल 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 पनि आउँदैछ अरूहरू।
झरना यस्तो खालको रहेछ यो सिम्बा झरना। तामाङ भाषामा सिम्बा भनेको चाहिँ चिसो चिसो झरना नेपालीमा सिम्बा झरना। अब हामी फर्किनु भाइ,
फर्केन।
माथि पुग्न सकिँदैन, धेरै टाइम लाग्छ,
माथि धेरै टाढा छ कि।
टाढा छ है। यो चाहिँ थर्ड फल्स भयो नि त। झरनामा चाहिँ दिनदिनै आन्तरिक पर्यटकहरू निकै नै बढेको देख्न सकिन्छ।
पक्नु भएन, सकिएन।
पक्रेको रहेछ।
के भएर अब जाउँ न।
झरौँ
अझै आउने मान्छे छ त झर्ने त्यही भने
छैन, केही हुँदैन, यत्रो बाटो छ यार। आफू उचाल्नु पर्दा त केही भएको छैन, केही झर्नामा केटाहरू यो बाटोमा तनाव दिन्छ यार।
होइन, झरना ठिकै छ, यहाँ झऱ्यो भने चाहिँ फेरि आफै झरना हुन्छ फेरि।
यहाँ झर्ने भने त फेरि आफै झर्ना भइयो नि त।
बाटो चाहिँ यस्तो छ।
बिस्तारै जाउँ, हतार नगरौँ।
टेकेर हुन्छ कि हात समाएर हुन्छ कि कसरी हुन्छ केही गर्नै पर्छ नि।
खोइ
के साह्रो बोल्छ नि, ब्रोइलरको चारो खुवाउँछ क्या?
रेगिङ डाँडामा अब खाना खाइँदैछ पुरै यहाँको।
खोर्सानी पनि दामी।
एकछिन होइन न,